परमेश्वरको वचनद्वारा तपाईँहरूको जीवनमा अविरल आशिष हुन्छ र तपाईँहरूको जीवन आजदेखि फोहोर र गन्दाबाट हटाइदिनुहोस्, निकाल्नुहोस्, घर उखालेर फालिदिनुहोस्, त्यो काम छैन। तर यदि गल्ती गर्नुभएको छ, पश्चाताप गर्नु। गल्ती मान्छेबाट हुन्छ, गल्ती मान्छेबाट हुन्छ, हटाइदिनुहोस् र निकाल्नुहोस् र पश्चाताप गर्नु। तपाईँको जीवनमा ठुलो ठुलो आशिष बेल पर्छ। हालेलुया।
हालेलुया।
पहिलो कोरिन्थी 6को 18मा कसैले पढिदिनुहोस्। पहिलो कोरिन्थी 6को 18।
पहिलो कोरिन्थी 6को 18।
यसो लेखेको छ, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिस आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। आमेन, हालेलुया।
हालेलुया।
अब यो व्यभिचार भन्ने कुरा एउटा केटा र एउटा केटी लाग्ने बित्तिकै व्यभिचार भएन। एउटा केटा र एउटा केटी लाग्ने मात्रै व्यभिचार हुँदैन। त्यसको आँखाको अभिलाषको पनि व्यभिचार हुन्छ, त्यसको भराइको व्यभिचार हुन्छ। व्यभिचार भनेको 14वटा पर्सेन्टबाट आउँछ। व्यभिचार भनेको यस्तो कुराहरू हो जो कि यसबाट हामी अलग रहनुपर्छ, जो कि यसले पापमा हामीलाई लान्छ। अर्काको सम्पत्तिमा थिचोमिचो गर्ने, अर्काको लालच गर्ने व्यभिचार भनेको। हामी सिधा भाषामा व्यभिचार भन्ने बित्तिकै के हो भन्छ भन्दाखेरि अर्काको श्रीमती हुँदाहुँदै अर्कोसँग लाग्यो, अथवा बिहे नगरे पनि अर्कोसँग लाग्यो, सम्बन्धै नगरिकन लाग्यो भने त्यसलाई व्यभिचार भनिन्छ। तर यहाँ व्यभिचार भन्ने 14वटा अप्सनहरू हरेक कुरामा रहन्छ। तर मान्छेले सिधा विचार अर्कोसँग लाग्ने ल व्यभिचारमा फस्यो त्यो त गयो है, तर यसमा व्यभिचारमा लाग्ने त्यस्तो कुरा होइन। तर यहाँ के लेखेको छ? यहाँनिर यही कुराहरू लेखेको छ, व्यभिचारदेखि अलग बस, अरू कुनै सुकै पाप जो मानिस गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिस आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। अब हेर्नुहोस्, यो सबै व्यभिचारमा सबैभन्दा व्यभिचारको पाप भनेको जो दाउद राजाले गरेका थिए। हालेलुया। दाउद राजाले गरेका थिए। म इन्सानलाई दोष दिन्न, त्यसभित्र म पनि पर्छु होला, त्यसभित्र कोही अरू पनि पर्नुहुन्छ होला, तर म इन्सानलाई कसैलाई दोष दिन्न। तर दाउद राजा बाइबलको पुस्तकमा हेर्नुभयो भने मानिसलाई व्यभिचारमा सबैभन्दा ठुलो गन्दामा परेको को थियो? दाउद राजा थियो। उसले अर्काको स्वास्नीमाथि सवार पनि गर्यो, अर्काको स्वास्नीलाई आफ्नो बनायो र अर्काको, उसको श्रीमानलाई पनि दुईजना मिलेर मारि पनि दिए दाउद राजाले। हालेलुया। बुझ्नुभयो? तर के यहाँ दाउद राजाले क्षमा पाएन र? पायो। कसरी पायो? छाती पिटी पिटी रोयो, प्रभु मैले नगर्ने गल्ती गरेँ, मैले यो मेरो गन्दा विचारहरू, मेरो यो गन्दा विचारहरूबाट भान्सा लगाएर उसले नाची नाची परमेश्वरसँग रोइ रोइ प्रार्थना गरेर परमेश्वरले उसलाई क्षमा दिनुभयो। आज मलाई पनि परमेश्वरले क्षमा दिनुभएको छ। नभए कोहीसँग यस्तो अधिकार हुँदैन, जसले अन्य भाषा बोल्छ, जसले के अरे भविष्यवाणी, जसले अगमवाणी बोल्छ, जसले प्रार्थना गर्छ, त्यो मानिस निको हुन्छ। हालेलुया। जब तपाईँ पश्चाताप गर्नुहुन्छ, किरा मकोरा तपाईँभित्र भएको फाल्नुहुन्छ, जसरी दाउद राजाले फाल्यो, जसरी एउटा वेश्याले फाल्यो, त्यसरी फाल्नु, तपाईँको जीवनबाट निकाल्नुहोस्, त्यो कचडालाई हटाउनुहोस्, झाडु मारेर फाल्नुहोस्, निकाल्नुहोस्।
हालेलुया।
तपाईँको जीवनमा पवित्र आत्मा आउँछ। अनि मात्रै पवित्र आत्मा आउनुपर्छ। गल्ती हुन्छ, इन्सानबाट हुन्छ, गल्ती नगर्ने भनेको येशू मात्रै हो, अरू सबै गल्ती छन्। मोशालाई एकपल्ट डन्डा हान्नु भनेको कतिपल्ट हान्नु? जेलखानामा किन जानु पर्यो? यूहन्ना जेलखानामा किन जानु पर्यो? तपाईँहरूलाई यसको बारेमा थाहा छ? यो कुराहरूलाई हामीले बुझ्नु, कोही पनि छैन शुद्ध र कोही पनि छैन धार्मिक, सबै पापी छन्। तर तपाईँ र मैले पाप गरेको कारणको एउटै उपाय छ, एउटै मुक्ति छ, एउटै उद्धार छ, त्यसको क्षमा। रुनुहोस्, कटाउनुहोस् एकपल्ट गर्नुभएको पापलाई, प्रभु मैले गरेँ पाप, अब यसबाट मेरो पापलाई म गन्दा यो मेरो जीवनबाट हटाइदिनुहोस् भनेर तपाईँको आफ्नो पवित्र आत्माको मन्दिरलाई क्लियर गर्नुहोस् पहिला तपाईँहरूले। अनि तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। तर निराश नहुनुहोस् प्रियहरू, मैले गल्ती गरेँ, के होला, मैले गल्ती गरेँ, मसँग अन्य भाषा गऱ्यो, मैले गल्ती गरेँ, मैले यस्तो भयो, मैले गल्ती गरेँ, मेरो सम्पत्ति गयो, मैले गल्ती गरेँ, यो भयो, नसोच्नुहोस्। किनभने परमेश्वरले यसैको लागि येशू आउनुभएको हो। यसैको लागि प्रभु येशूले तपाईँलाई, मलाई, हामी सबैलाई मुक्ति, शान्ति, पाप त पाप, धार्मिकता धार्मिक छँदैछ नि, तर येशू आउनुभएको कसको लागि न? पापीहरूको लागि आउनुभएको। तर कोही पनि धार्मिक छैन यहाँ, सबै पापी। कोही आँखाको अभिलाषाको पापी, कोही सम्पत्तिको अभिलाषाको पापी, कोही अर्काको सम्पत्तिको थिचोमिचो, कोही अर्काको संस्कृतिको थिचोमिचोमा, कसैको साथको थिचोमिचोमा, यो सबै पापले भरिएको यो दुनियाँ छ, यो कचडा छ। र यसलाई क्लियर गर्ने कोसिस गर्नुपर्छ परमेश्वरको दासहरू, र मात्रै तपाईँहरूको शरीर परमेश्वरको मन्दिर हो। हालेलुया। आज परमेश्वरले तपाईँहरूको जीवनमा यति ठुलो आशिष तपाईँहरूले लिएर जानुहुँदैछ, जो आशिषले तपाईँहरूमा भएको आजदेखि त्यो कचडाहरूलाई आफैले भाँडो मारेर फाल्नुहोस्, त्यसलाई निकाल्नुहोस्, त्यसलाई पश्चाताप गर्नुहोस्। पश्चातापमा सबैभन्दा ठुलो पावर छ। अहिले हाम्रो कुशल बाबुले भन्नुहुँदै थियो, अयुबको जीवनमा जब अयुबको यति शक्तिशाली परमेश्वरको एउटा दास थिए अयुब, र शैतानले उसैको जीवनमा तहसनहस बनाइदियो, तर उहाँले कहिले पनि परमेश्वरलाई दोष दिने काम गर्नु भएन। तर उहाँकी श्रीमतीले समेत अब त सरापेर मर सम्म भने, तापनि उनले त्यो काम गरेनन्। तर जब उनले जति गुमाए, हेर्नु, जति गुमाए त्यसको डबल पाए। आज तपाईँहरूले गुमाउनु भएको छ भने पश्चाताप गर्नुहोस्, परिश्रम गर्नुहोस्, परमेश्वरसँग राख्नुहोस्। तपाईँको सुन्ने परमेश्वर मात्रै छ। अरूलाई भन्नु भने मजाक मजाक उडाउँछन् मान्छे। लु, यसले त अर्काको बुढी ल्यायो अरे, यसले त अर्काको रोटी ल्यायो अरे, ऊ त अर्कोसँग पहिला गयो अरे, यो त अर्कोसँग हिँड्यो अरे, मजाक उडाउँछन् मान्छेले। तर तपाईँको मजाक, तपाईँले कसैको मजाक उडाउँछ, तपाईँलाई पनि मजाक दिने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
तर तपाईँ उसको लागि प्रार्थना गर्नु, कसैको मजाक नगर्नु, त्यसको लागि प्रार्थना गर्नु। किनभने त्यो प्रार्थनामा तपाईँले पावर पाउनुहुन्छ। त्यो तपाईँमा भएको जति पनि किडा र मकुराहरू, त्यो गन्दाहरू त्यो क्लियर भएर जान्छ। तर प्रभु येशूमा गल्ती गरिसक्नुभयो, अब के गर्नु? योभन्दा ठुलो ठाउँै छैन। गल्ती त भइसक्यो, गरी त सक्नुभयो। अब कुवामा फालेर हुन्छ कि झुन्डेर मरेर हुन्छ? तपाईँ उद्धार पाउनुहुन्छ, तपाईँ स्वर्गको भागदारी हुनुहुन्छ। गल्ती त गरिसक्नुभयो तपाईँ, गल्ती त गरिसकेँ मैले, तर अब मेरो कारण के हो? मेरो उद्धार। अब मैले गल्ती गरेँ मेरो पिता, अब मबाट गल्ती भएको गल्तीलाई म रिलाइज गर्दछु र मलाई तपाईँको सामुने रुनु। जसरी एउटा वेश्याले जब शास्त्री र फरासीहरूले येशूले छुँदै गर्दा वेश्यालाई कसरी चाहिँ इन्कार गरेका थिए। र यी सबै पश्चाताप, पापको ज्वाला मृत्यु हो। तर तपाईँले यो पापबाट पश्चाताप गर्नु र परमेश्वरमा अगाडि बढ्नुभयो भने तपाईँले ठुलो ठुलो हिलिङ पाउनुहुन्छ। मैले यो हिजो पाएको थिएँ, आज म एउटा खोजेँ, मैले गरेको पापले होइन, नाखो जाँदैन कहिले। तपाईँ रुनुहोस्, परमेश्वरमा आउनुहोस्, अझै बढेर जान्छ तपाईँको पावर, अझै हिलिङ भएर जान्छ तपाईँ। किनभने तपाईँलाई दिने त परमेश्वर। त्यही भएर यूहन्ना 3:27 भन्दछ, जबसम्म स्वर्गबाट परमेश्वरले दिनुहुन्न तबसम्म मानिसले केही पनि पाउँदैन। हालेलुया।
हालेलुया।
पाउने कोसिस गर्नु।